नमस्कार, हिट नेपालको चियो चर्चा लिएर विजय आवाज आज पनि उपस्थित भएको छु। आजबाट फेरि नेपाली सिनेमा हलमा लागेको छ, तपाईलाई हामी यसको बारेमा जानकारी दिनेछौँ। तर त्योभन्दा पहिला चलचित्र सेन्सर बोर्डलाई मेरो एउटा आग्रह छ। विशेष गरी तपाईँ नेपाली सिनेमा हेर्न जानुभयो भने त्यहाँ अङ्ग्रेजीमा कुनै तपाईलाई सूचना लेखिएको छ भने तल हुन्छ, जस्तो धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने चिज अङ्ग्रेजीमा लेखियो भने चलचित्र सेन्सर बोर्डले के गर्छ, स्पष्टीकरण सोध्छ नेपाली फिल्मका मेकरलाई, किन अङ्ग्रेजीमा लेखिस्, नेपालीमा किन लेखिनस् भनेर सोधिन्छ। तर हिन्दी सिनेमा आउँदाखेरि बकाइदा रूपमा हिन्दी भाषामै तल त्यो सूचना लेखिएको हुन्छ, त्यो जारी गरिएको हुन्छ। तर नेपालमा सेन्सर भइसकेपछि त्यसलाई नेपालीमा लेख्नुपर्छ भन्ने कुरा चाहिँ सेन्सर बोर्डले भ्याउ नपाएको हो कि के हो? नेपाली सिनेमालाई चाहिँ इङ्ग्लिसमा लेख्दाखेरि पनि प्रश्न सोध्ने, फिल्मै रोकिदिन्छु भन्ने, तर हिन्दी सिनेमालाई भने हिन्दीमा लेख्दाखेरि त्यसलाई नेपालीमा लेख्नुपर्ने होला नेपालमा सेन्सर गरेपछि त, त्यो चाहिँ किन नसोचिया होला। र अर्को कुरा, यो एक्सनमा काटमारको दृश्यमा धुरन्धर जस्ता सिनेमा जहाँ टाउको काटिएको छ ती सिनेमाहरू सहजै सेन्सर पास हुन्छन्, तर नेपाली सिनेमामा थोरै रगत देखियो भने पनि त्यसलाई ब्लर गर्नुपर्ने अवस्था छ। सिनेमाको प्रकृति कस्तो हो, त्यो सिनेमाले कस्तो जनरा बोकेको छ, त्यो सिनेमालाई दर्शकले हेर्न जाँदाखेरि त्यो चिजलाई ब्लर गरियो वा त्यसलाई मेटाइयो भने त्यसले फिल्मलाई कति असर गर्छ भन्ने कुरा पनि त्यो सेन्सर बोर्डले बुझ्नुपर्ने होला। धेरै दर्शकले यो प्रश्न उठाइरहेका छन्, धुरन्धरमा यस्तो गरिएको थियो तर राम नाम सत्यमा किन सेन्सर चल्यो, किन राम नाम सत्यमा ब्लर गर्न लगाइयो भन्ने कुराहरू चाहिँ दर्शकले उठाइरहेका छन्। किनकि त्यस्ता दृश्यहरूमा धेरै ब्लर गरियो वा त्यस्ता दृश्यहरूलाई अलिकति म्युट गर्न लगाइयो या त्यसलाई चाहिँ हटाउन लगाइयो भने सिनेमाको मर्म मर्न सक्छ। यो विषयमा चाहिँ चलचित्र सेन्सर बोर्डले ध्यान दियोस्। नेपाली फिल्मका निर्माताहरूले बारम्बार सेन्सर बोर्ड विषयमा यो प्रश्न उठाउने गरेका छन् र आज हामीले यो प्रश्न तपाईँलाई उठाएका छौँ, सेन्सर बोर्डलाई उठाएका छौँ। दर्शकले राम नाम सत्य हेरेर आइसकेपछि विशेष गरी सेन्सर बढी गरिएको, ब्लर धेरै गरिएको भन्ने प्रतिक्रियाहरू दिनुभएको छ। एक्सन फिल्ममा त्यो पनि अलिकति ब्रुटल छ, त्यसमा चाहिँ सेन्सर बोर्डले पनि ध्यान दियोस्, नेपाली र हिन्दी फिल्ममा पक्षपात नगरोस्, हाम्रो यही आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, आजबाट चलचित्र राम नाम सत्य हलमा लागेको छ। केही महिना नयाँ नेपाली सिनेमा हलमा नभएको अवस्थामा वा हलमा भएर पनि दर्शक हलमा नतानिरहेको अवस्थामा राम नाम सत्यले उच्च आशा बोक्दै हलमा लागेको छ। माइकल चन्दको निर्देशनमा तयार भएको यो चलचित्र, जहाँ तपाईँले Biraj Bhatt, the mind of action, action star Sushil Shrestha, त्यस्तै गरी आयुष सिंह ठकुरी, सुपुष्पा भट्ट, दिव्या रायमाझी, खुसी कार्की, सुनिल थापा, प्रशान्त ताम्राकार थुप्रै कलाकारलाई पाउनुहुन्छ। र यो सिनेमा आजबाट रिलिज भएपछि दर्शकहरूमा उत्साह छ। हलमा पुगेका दर्शकहरूले सिनेमालाई हलिउड लेभलको भनिरहेका छन्। एक्सन, त्यस्तै गरी कथावस्तु, सस्पेन्स पाटोलाई दर्शकले अत्याधिक मात्रामा मन पराएका छन्। तपाईँले पनि यो सिनेमा हेर्नुभयो भने तपाईँलाई 2 घन्टा 35 मिनट लामो यो सिनेमामा एक्सन त्यस्तै बवाल खिचिएको छ, त्यसपछि गएर कथावस्तु छ, सस्पेन्स पाटो छ, कलाकारको अभिनय बेजोड छ। हरेक कुराले गर्दा तपाईँलाई यो सिनेमा विशेष लाग्न सक्छ। तपाईँलाई लाग्ला यो एक्सन फिल्म मात्र हो, तर यो एक्सन फिल्म मात्र होइन, विराज भट्टको स्वाग गजब छ र यो सिनेमामा तपाईँले सस्पेन्स, लभ स्टोरी, पारिवारिक कुराहरू, धेरै कुराहरू पाउनुहुन्छ, प्रेमका कुराहरू छन् र आयुष सिंह ठकुरीको सस्पेन्स पाटो तपाईँको लागि विशेष हुनसक्छ। त्यस कारणले गर्दा राम नाम सत्यलाई नछुटाउनुहोला। आज सिनेमा हेरेर फर्किएका दर्शकले के भनेका छन् तपाईँलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ।
एक्सन सिनहरू मन पर्यो अनि देशप्रतिको त्यो आफ्नो कर्तव्यहरू मन पर्यो, विराज दाईको एकदम मन पर्यो।
ओके, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
के मन पर्यो भन्नुहुन्छ?
एक्सन एकदम राम्रो छ। एक्सन चाहिँ अब भनेको सोचेको भन्दा नि राम्रो छ, साउथ भन्दा नि राम्रो छ भनौँ न। नेपाली फिल्म यति एक्सन भनेको सायद अहिले पहिलोचोटि होला, एकदम राम्रो छ है। हाम्रो कथावस्तु एकदम राम्रो छ।
कथावस्तु कस्तो लाग्यो?
कथावस्तु पनि एकदम अब तपाईँको सस्पेन्स के एकदम अन्तिममा अब सोचेको भन्दा नि फरक टाइपको के।
ओके, कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
बबाल छ।
के मन पर्यो भन्नु त?
स्टोरी अनि ट्विस्ट, एक्सन त बबालै छ।
नेपालमा बनेको।
के होला के होला अन्तिमसम्ममा के होला के होला भन्ने सस्पेन्स पुरै राम्रो, बाह्र भन्दा नि एकदम राम्रो मुभी लाग्यो।
एकदम अहिलेसम्म बनेको नेपालमा नम्बर 1, केही कमी छैन। स्टोरीदेखि लिएर एक्सन केहीमा कमी देखिएन
है। लेडिजलाई सोधौँ न, कस्तो लाग्यो हजुरलाई?
एकदम बबाल लाग्यो।
बबाल लाग्यो। के मन पर्यो हजुरलाई?
क्लाइमेक्स एक्सन पनि एकदम राम्रो छ। क्लाइमेक्स बबाल छ क्या लास्टमा।
ओके, फिल्म कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो लाग्यो। हजुर, सबभन्दा विराज भट्टको चाहिँ एक्सन मुभी चाहिँ एकदम बब्बाल छ।
कथावस्तु कस्तो लाग्यो?
स्टोरी त राम्रो, स्टोरी चाहिँ एकदम राम्रो छ। स्टोरी पनि राम्रो राम्रो बनाएको छ।
फिल्म चाहिँ त्योभन्दा धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
पक्कै पनि दर्शकले एकदमै गजबको प्रतिक्रिया दिनुभएको छ। दर्शकले बाह्र गाउँ भन्दा पनि राम्रो सिनेमा भन्दै प्रतिक्रिया दिएको पनि मैले पाएको छु। यसमा नायक विराज भट्ट पनि खुसी देखिएका छन्। विराज भट्ट आफैले पनि प्रतिक्रिया दिँदाखेरि विशेष गरी एउटा सिनेमा भन्दा अर्को सिनेमा राम्रो हुनुपर्छ, यो प्रतिक्रियाले म उत्साहित छु भनेका छन्। र विराज भट्ट सिनेमा चल्नुको पछाडि सबैजना टिमको साथ र माया रहेको बताउँदै उनले सबैलाई क्रेडिट दिएका छन्। सिनेमाले दर्शकको राम्रो साथ पाएपछि विराज भट्टले के भनेका छन् यहाँ सुन्नुहोस्।
अहिले हामीले यो सोमा आउँदाखेरि दर्शकहरू ज्यादै नै उत्साहित र धेरै नै राम्रो सिनेमा बनेको छ र विशेष गरेर एक्सनको हकमा पनि एउटा बलिउड स्टाइलको छ भन्ने कुरा चाहिँ उहाँहरूबाट पाएँ, त्यसले गर्दाखेरि एकदमै खुसी लागेको छ।
यो माहौल हेर्दाखेरि चाहिँ एक्सन मुभीमा दर्शक आउनका लागि चाहिँ विराज दाइले फर्किनु पर्ने हो कि के हो, तपाईँलाई के लाग्छ?
होइन, त्यो कस्तो हुन्छ भने मैले अस्ति पनि भनेको थिएँ, एक्सन फिल्म सिनेमा भन्ने बित्तिकै हामी चाहिँ नि भनौँ न त्यसमा अब एक्सन मात्रै गरेर पनि त हुँदैन, एउटा कथा हुन्छ, कथा राम्रो हुनु पर्यो, आर्टिस्टले गर्ने जुन एक्सन गर्ने हिरोले एक्सन पनि राम्रै गर्नुपर्छ। अभियसली पनि एक्सन सुहाएन भने पनि त्यो प्रब्लम चाहिँ हुन्छ, तर त्यो सँगसँगै तपाईँले आफ्नो जुन पात्र छ, जुन क्यारेक्टर तपाईँ गरिराख्नु भएको छ त्यसलाई न्याय दिनु सक्नुपर्छ होइन, डिरेक्टरले त्यतिकै राम्रो काम गरेको हुनुपर्छ। यो सबै एउटा टिमवर्क हो होइन, यसमा सबैले मिलेर नै सिनेमा बनाउने हो र त्यो विराज भट्टले मात्रै भन्ने चिज चाहिँ म मान्दिनँ। सबैको साथ सपोर्ट, तपाईँहरू मिडियाकर्मीहरूको पनि यसमा ठुलो हात रहने गर्दछ। सबै राम्रो भयो भने दर्शकले यसलाई फेरि रुचाइदिए भने, अब मैले मिहिनेत गरेँ दर्शकलाई मन परेन भने पनि कहीँ न कहीँ हामी त्यो चिजलाई एउटा सफलतामा पुर्याउन सक्दैनौँ। आजबाट लागेको छ र मलाई आशा छ दर्शकहरूले यसलाई रुचाउनेछन् सिनेमालाई।
पक्कै पनि चलचित्रको बिहानी जुन सुरुवात छ त्यो ठिकठाक थियो, तर 12 बजेपछि सिनेमाको व्यापार रफ्तार पक्रिएको छ र आज शुक्रबार हो, बिदा होइन, बिहान 9 बजेबाट 5 बजेसम्म अफिस टाइम छ, तर पनि दर्शकको यो खालको उपस्थिति छ। भोलि शनिबार, पर्सि आइतबार बिदा छ, सोमबार न्यु इयर इभ छ, त्यसपछि गएर मङ्गलबार त न्यु इयर नै भयो। यो 4 दिनको बिदामा सिनेमाले धमाकेदार व्यापार गर्ने वितरकको आशा छ। आशा गरौँ राम नाम सत्यले माइकल चन्दको डेब्यू निर्देशनमा जुन फिल्म बनेको छ, माइकल चन्दलाई फिल्म इन्डस्ट्रीमा एउटा गजबको डिरेक्टरको रूपमा स्थापित गरोस् र नेपाली सिनेमाको जुन सुस्ताउँदो बक्स अफिस थियो यसलाई जुर्मुराउने अवस्थामा पुर्याओस्, किनकि राम नाम सत्य चल्यो भने यसपछि चल्न लागेका थुप्रै सिनेमाहरू लाइनअपमा छन्, ती सिनेमाहरूलाई धेरै फाइदा हुनेछ। राम नाम सत्यको टिमलाई धेरै धेरै शुभकामना छ। तपाईँले टिकट काट्नु भएको छ भने काट्नुहोला, तपाईँले एउटा गजबको फिल्म हेर्न पाउनुहुनेछ जहाँ एक्सन छ, रोमान्स छ, सस्पेन्स छ, त्यसपछि गएर पर्दा पछाडिको पर्दा छ, पर्दा पछाडिको पर्दा खुल्दै जाँदाखेरि धेरै कुरा तपाईँको लागि रोचक लाग्न सक्छ। एक्सन फिल्ममा विशेष गरी कथावस्तु हुँदैन भनिन्छ, तर यसमा गजबको कथावस्तु छ। एकपटक हेर्नको लागि आग्रह छ। दर्शकवृन्द, आज चलचित्र परालको आगोको एउटा गीत रिलिज गरिएको छ। तपाईँलाई म जानकारी गराउँ, परालको आगो जुन वैशाखको 11 गतेबाट रिलिजमा आउँदैछ र परालको आगोमा समावेश रहेको तपाईँलाई जानकारी गराउँ निम्तो सुपारी भन्ने गीत आज रिलिज गरिएको छ र यो जुन गीत रहेको छ यो गीतलाई दर्शकले मन पराउने अपेक्षा गरिएको छ। सत्यराज आचार्य र मेलिना राईले गाएको यस गीतमा सङ्गीत सत्य र स्वरूप आचार्यले दिएका छन् भने सुरेन्द्र राणाको यसमा शब्द रहेको छ। एउटा रमाइलो गीत छ, पारिवारिक माहौलमा, बिहेको माहौलमा यो गीत खिचिएको छ। तपाईँले जानकारी गरौँ दर्शकवृन्द, यो गीतको भिडियोमा फिल्मका मुख्य कलाकारहरू सुहाना थापा, प्रकाश सपुतको जोडीलाई देखाइएको छ। त्यस्तै गरी अर्को जोडी पनि छ फिल्ममा, ती हुन् सिर्जना अधिकारी र सौगात मल्ल। यी दुईको जोडी पनि देखिएको छ र यी चारैजनाको केमिस्ट्री गजब देखिएको छ। ग्रामीण परिवेशको यस गीतको भिडियोलाई कोरियोग्राफी भने रामजी लामिछानेले गरेका हुन्। दर्शकवृन्द, हरिओम सिने मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको यो फिल्ममा सुशील पोखरेलको लगानी रहेको छ भने यो फिल्ममा पटकथा संवाद सुशील देवकोटाको रहेको छ। लक्ष्मण सुनारले यो सिनेमालाई निर्देशन गरेका हुन्। दर्शकवृन्द, त्यस्तै गरी मिलन श्रेष्ठको यसमा सम्पादन रहेको छ र यो सिनेमाका दुईवटा गीतहरू चर्चामा छन्। यो तेस्रो गीत पनि चर्चामा रहने पक्का देखिएको छ। सिनेमाको टिजरले चर्चा पाएको छ भने केही दिनमा ट्रेलर आउँदैछ। परालको आगो वैशाखको 11 गतेबाट आउँदैछ र यो गीत निम्तो सुपारीले पनि दर्शकको मन जित्न सक्छ। तपाईँले OSR डिजिटलमा गएर हेर्नुहोला। चलचित्र परालको आगोको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायक बनेका छन् टिकटकर आयुष सिंह ठकुरी। चलचित्र राम नाम सत्यमा उनको भूमिका कति छ यसका लागि तपाईँले राम नाम सत्य नै हेर्नुपर्छ। तर आयुष सिंह ठकुरीको जुन उत्साह छ, आयुष सिंह ठकुरीलाई लिएर दर्शकहरूले जुन खालको उत्साह व्यक्त गरिरहेका छन् र आयुष सिंह ठकुरीलाई हेर्नको लागि पनि दर्शकहरू हलमा पुगिरहनु भएको छ।
आज बिहानैबाट आयुष सिंह ठकुरी काठमाडौँका थुप्रै हलमा पुगिरहेका छन्, दर्शकसँग भेटघाट गरिरहेका छन्, साक्षात्कार गरिरहेका छन् र आयुष सिंह ठकुरीले यो सिनेमाको लागि ज्यान भरिरहेका छन्। तपाईँको लागि राम नाम सत्य 2 जुन घोषणा गरिएको छ, तपाईँले सिनेमा पुरा हेर्नुभयो भने इन्डिङमा राम नाम सत्य 2 पनि घोषणा गरिएको छ र पर्दा पछाडिको पर्दा जुन छ रहस्य अझै खुल्नेछ पार्ट 2 मा भनिएको छ र पार्ट 2 मा आयुष सिंह ठकुरी नै मुख्य नायकको रूपमा रहनेछन् भन्ने मैले सुनेको छु दर्शकवृन्द। र आज काठमाडौँका केही हलमा पुगेका आयुष सिंह ठकुरी दर्शकसँग फोटो खिचाउँदै भिडियो खिचाउँदै मक्ख देखिए र हामीसँग कुराकानी गर्ने क्रममा दर्शकबाट पाएको प्रतिक्रियाले उनी उत्साहित देखेका छन्। तपाईँले यहाँ सुन्न सक्नुहुन्छ।
एकदम एकदम सोचेको भन्दा पनि धेरै माया पाइरहेको छु, किनकि मैले त अर्को फिल्डबाट आएको मान्छे र अर्को फिल्डबाट एउटा नयाँ फिल्डमा आउँदाखेरि यस्तो माया पाउनु भनेको त मलाई एकदम धेरै वार्म welcome भयो।
तपाईँको फ्यानहरूबाट चाहिँ अझ स्पेसली यहाँ मुभी हेरेर जति पनि तपाईँको फ्यानहरू निस्किनु भयो, उहाँबाट चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
उहाँबाट त अलवेज हो नि, मेरो फ्यानको लागि बुम बाम पेलम पाल बुझिहाल्नुहोस्।
के भन्नुभयो फ्यानले, फ्यानको मेसेज के पाउनुभयो एक दुईवटा?
अब एकछिन बसेपछि हेर्नु। अहिले त जस्ट हिजो अस्ति चाहिँ धेरै माया पाइरहेको छु फ्यानहरूदेखि लिएर हाम्रो मान्छेहरूदेखि लिएर सबैजनाले एकदम सकारात्मक कुराहरू गर्दै हुनुहुन्छ। अब आज हेर्नुहुन्छ सबैजना, त्यसपछि अब रेस्पोन्स बेलुका थाहा हुन्छ।
तपाईँले मुभी साइन गरेदेखि नै तपाईँको चर्चा थियो, राम नाम सत्यको पनि त्यतिकै चर्चा थियो, तर तपाईँको जति चर्चा भएको हो त्यति हामीले स्क्रिन टाइम नदेखेको हो कि हामीले जति हेर्न मन लागेको थियो आयुष सिंह ठकुरीलाई हामीले राम नाम सत्यमा जति हेर्न मन लागेको थियो त्यति अलिकति देखेन कि। यसमा अब मेरो त चित्त दुखाइ छ, झन् तपाईँको फ्यानहरूको त कति धेरै होला, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
होइन, अब यो राम्रो हो यो कुरा त, किनकि यो त एउटा भोक हो नि त। अब यो भोक पार्ट 2 आएपछि पुरा हुन्छ, त्यसो भएर अब पार्ट 2को लागि वेट गरौँ।
तपाईँ आफू चाहिँ सेटिस्फाई हुनुहुन्छ आफ्नो स्क्रिन टाइम देखेर?
म छु एकदम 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 एकदम। मैले यो एउटा यो इन्डस्ट्रीमा आउनु, यता मैले आफ्नो खुट्टा राख्नु, त्यो पाउनु भनेकै ठुलो कुरा हो। अब फिल्ममा यत्रो गर्नु भने चाहिँ सेटल गर्नु भने के भयो?
हाम्रो मुभी इन्डस्ट्रीमा चाहिँ आर्टिस्टहरूको चित्त दुखाइ हुन्छ क्या, सुट चाहिँ कति धेरै दिन गरायो होइन, अनि त्यसपछि स्क्रिन हेर्दाखेरि चाहिँ थोरै भन्नुहुन्छ।
त्यो थियो मेरोमा
तपाईँको सुट कति दिन भएको थियो र यो यति नै हो कि के हो?
म लगभग होइन, सुट धेरै छ, सुट धेरै भएछ।
काटेको हो, सिन काटेको हो?
होइन होइन, आउन बाँकी छ, पार्ट 2 छ नि त।
ए पार्ट टूको लागि, पार्ट टूको पनि अहिले नै सुट भइसक्यो?
हजुर, हुनु परेन त कन्टिन्युटी अलिकति।
पक्कै पनि आयुष सिंह ठकुरी मात्र होइन, उनकी श्रीमती एलिजे जमाली पनि हलमा पुगिरहेकी छन् उनी सँगसँगै र दर्शकहरूको जुन प्रतिक्रिया छ त्यसमा भिडियो बनाइरहेकी छन्, आयुषको जुन डेब्यू छ त्यसमा साथ दिइरहेकी छन् र एलिजे जमाली पनि निकै खुसी देखेकी छन्। आशा गरौँ दर्शकले आयुषलाई मन पराउँदै गर्दाखेरि एलिजे जमालीलाई पनि फिल्ममा हेर्ने चाहना व्यक्त गरेका छन्, त्यो चाहना चाँडै पुरा हुनेछ। तर आयुष भने निकै खुसी देखेका छन्। आयुषको यो खुसी छ, यो खुसी बक्स अफिसमा अझै बेजोड देखियो भने उनका लागि राम नाम सत्य 2 पनि विशेष बन्नेछ। आयुष सिंह ठकुरीलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नेपाली सिनेमामा यदि अहिले कोही नायक सर्वाधिक धेरै व्यस्त छ भने त्यो विजय बराल हुन्। विजय बरालको व्यस्तता देखेर म आफै पनि हैरान छु। विजय बरालको चलचित्र मालती मङ्गलले रिलिजको तयारीमा छ, गीत आइरहेको छ, टिजर आइसकेको अवस्था छ। यता विजय बरालले चलचित्र 0 डिग्रीको छायाङ्कन पोखरामा धमाधम गरिरहेका छन्। उनै विजय बराल हिजो बेलुका मात्र काठमाडौँ आइपुगे एउटा कामको लागि र त्यो काम सकेर आज बिहान फेरि उनी पोखरा फर्किएका छन् र 0 डिग्रीको छायाङ्कन सके लगतै उनी अर्को एउटा चलचित्रमा व्यस्त हुनेछन्। दर्शकवृन्द, यसरी हेर्दा विजय बराल अहिले सर्वाधिक व्यस्त छन्। विजय बरालका सिनेमाहरू रिलिजको तयारीमा छन्, कबड्डी 5 रिलिजको तयारीमा छ दर्शकवृन्द, मालती मङ्गलले रिलिजको तयारीमा छ, 0 डिग्रीको छायाङ्कन भइरहेको छ। यसपछि अर्को एउटा फिल्ममा पनि उनी काम गर्दैछन् र बिहान काठमाडौँ बेलुका पोखरा गरिरहेका छन्। यसरी दौडिरहेका छन् कि उनलाई राम्रोसँग परिवारमा बस्ने समय पनि मिलिरहेको छैन। कुनै समयमा यो व्यस्तता नायक राजेश हमालको थियो, त्यसपछि दयाहाङ राईको देखिएको थियो र अहिले विजय बरालको देखिएको छ। भन्छन् नि, दिन बलेपछि कसैको केही लाग्दैन। अझै अहिले विजय बरालको यस्तै भएको छ कि उनी सर्वाधिक व्यस्त छन् र विजय बरालको यो व्यस्तताले पक्कै पनि उनलाई नेपाली फिल्म इन्डस्ट्रीको सर्वाधिक लोकप्रिय नायक बनाएको छ। पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा सुपरहिट ब्लकबस्टर ऐतिहासिक व्यापार गरेपछि विजय बरालको यस्तो क्रेज देखेको हो र आजका दिनमा पनि विजय बरालको यो दौडधुप देखेर म आफै छक्क छु। आशा गर्छु यो जुन खालको व्यस्तता छ त्यसलाई म्यानेज गर्दै उनले सिनेमाको प्रचार गर्नेछन्, सिनेमामा काम गर्नेछन् र अझै बेजोड फिल्महरू हामीलाई दिनेछन्। विजय बराललाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र राम नाम सत्य हलमा लागिरहँदाखेरि विराज भट्ट हलमा कुदिरहेका छन्। यो त नयाँ कुरा भएन, उनको आफ्नै फिल्म हो। तर यो सिनेमालाई लिएर उनका छोरा समीर भट्टको व्यस्तता, उनका छोरा समीर भट्टले देखाएको चासो पनि आफैमा गजब छ।
आफ्नो सिनेमा चल्दा मात्र होइन, आफ्नो पिताको सिनेमा चल्दा पनि समीर भट्ट एकदमै धेरै क्युरियोसिटी राख्ने र अत्याधिक मात्रामा चासो राखेर फोन गरिरहने रहेछन्। समीर भट्टले सिनेमाको अधिकांश कन्टेन्ट सेयर गरिरहेका छन्। तपाईँलाई मैले देखाएको थिएँ, आज पनि उनले हल्का थुप्रै दृश्यहरू सेयर गरिरहेका छन् र उनले घन्टा घन्टामा कहिले विराज भट्टलाई, कहिले फिल्मका निर्देशक माइकल चन्दलाई, कहिले टिमलाई फोन गर्दै सिनेमाको व्यापार कस्तो भइरहेको छ, कुन हलमा कस्तो छ, दर्शकको प्रतिक्रिया कस्तो छ, यो सबै चिजहरू बुझिरहेका छन्। समीर भट्ट बाह्र गाउँ 2 का लागि अहिले नेपालमा छन्। अब यो सिनेमाको छायाङ्कन वैशाखबाट सुरु हुँदैछ, त्यसको तयारी गरिरहेका छन्, जिम धाइरहेका छन्, त्यसपछि गएर डान्स सिकिरहेका छन्। तर आफ्नै पिताको सिनेमाको प्रति पनि उनको क्रेज, उनको चाहना गजब देखियो। हिजो बलिदान चल्दाखेरि विराज भट्टले जुन तरिकाको साथ, माया, समय दिएका थिए बलिदानलाई आफ्नो छोराको लागि, आज समीर भट्ट भलै हलमा पुगेका छैनन्, तर समीर भट्ट घरमा बसी बसी पनि राम नाम सत्यको बारेमा यति धेरै चासो राखिरहेका छन्, त्यो आफैमा गजब छ। बाबु छोराको यो ट्युनिङ सँगै फिल्ममा काम नगरे पनि एकले अर्कालाई जुन तरिकाले साथ दिइरहेका छन्, जुन तरिकाले माया दिइरहेका छन्, यो आफैमा गजब छ, यो बिरलो देख्न पाइन्छ। अब दुवैजना एकसाथ हलमा आउँदाखेरि हलमा के हुन्छ होला तपाईँ आफै कल्पना गर्नुहोस्। समीर भट्टलाई धेरै धेरै धन्यवाद छ। आफ्ना पिताको सिनेमाप्रति उनको चासो मलाई चाहिँ गजब लागेको छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।